गरी सम्पूर्ण च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई नमस्कार गर्दै आज विशेष कारण आज हामीले यो किन बस्यौँ भन्दा चाहिँ आज बिमल दाजु चाहिँ हाम्रो सुकियामा आउनुभएको थियो। सुकियामा चाहिँ दाजुले के भन्नुभयो भने एक दुईजना नारीहरूले चाहिँ नारी अब केटीहरूले चाहिँ अब केटीहरूलाई चाहिँ मैले चाहिँ अब पालेको जस्तो उसले सधैँभरि हामीलाई रासन पानी दिएर राखेको जस्तो कुरा गर्नुभयो। त्यसलाई चाहिँ म घोर भर्सना गर्दछु, किनकि हामी त एउटा नाली झोडा सफा गरेर हामीले त्यसलाई सेलेरी खान्थ्यौँ। कतिजना जोरपोखरीको भित्ता भुइँ पुछेर हामीले सेलेरी खाएको हो, उसको गोजीबाट दिएको पैसा त हामीले खाएको थिएन। जिटिएमा जति हामी कन्टिन्युन्सी मेनरहरूको लागि जति पनि सेलेरीहरू थियो त्यो आधारमा पनि हामीले पाएको थिएनौँ। हामी 2-2 हजारमा चाहिँ हामीले यो नाली छोड्ने, जोरपोखरीको भित्ता त्यो सफा गर्ने हामीले काम गरेर बसेको हौँ। तर मलाई आज दाजुको यो कुरा सुन्दा मलाई एकदम मनमा दुःख लागिरहेछ कि दाजु चाहिँ अहिले 3 वर्षपछि पनि उसको चाहिँ केही नै चेन्ज भएको जस्तो मलाई लागेन। कारण दाजुले के भन्नुभयो, हामी त साथीभाइमा एकअर्कामा ऋण पान आरन धारण गरेपछि हामी कुरा गर्दैनौँ भनेपछि त ऊ त नेता भएर यो भन्नु चाहिँ सुहाउँदैन। उसले त हामीलाई काम दिएको थियो त उसले त हामीलाई सेलेरी दिनै पर्यो नि त। हामी त त्यो बिना फोकटे त काम त गर्नु भएन नि त। दाजुको यो कुरा त हामीलाई एकदम मन परेन। त्यसै कारण हामी जति पनि कन्टिन्युन्सीमा यहाँ काम गरेर बस्नेछ हामी सबैजना एक जग्गा भेला भएर यो कुरा गरेको हौँ। अनि दाजुलाई पनि यो पनि भन्न चाहन्छु कि दाजुले त हामीलाई त बिच बाटोमा छोडेर जानुभएको नि त दाजु, तपाईँले त्यस्तोले भन्नुभयो कि हामी केटीहरूले तपाईँलाई आँखा तर्छ, त्यसो गर्दैन। हामी नयाँ सोच नयाँ विचारमा लागिसकेको छौँ दाजु। हामी तपाईँलाई नमस्ते नै गर्छौँ, ज्यू ज्यू हजुर नै भन्छौँ, किनभने तपाईँ हाम्रो पाहाडको दाजु नै हो, हाम्रो माइती नै हो। तपाईँलाई हामी माइती नै मानेको थियौँ। सुके बजारमा एउटा बेन्ची पनि बस्ने नहुँदाखेरि हाम्रो घरको सिटिङ डल्लै खाली गरेर दाजु तपाईँलाई हामीले राखेको, ओखत खुटाएर चाहिँ तपाईँलाई हामीले माइती मानेको थियौँ। तर आज तपाईँले नि चेलीलाई यति नराम्रो चाहिँ भन्नुभयो, सबैजना थप्पडी मान्नुभयो नि, तपाईँहरूले कुरै नबुझिकन थप्पडी पनि नमान्नुहोस्। अन्त म विशेष के भन्नु पनि चाहन्छु भने दाजुलाई, हामी दाजु तपाईँ त जानुभयो, कहाँ कहाँ जानुभयो, हामी नारीहरू चाहिँ कहाँ कहाँ गएको थियौँ तपाईँलाई याद छ? तपाईँलाई लास्ट दिन हामीले कहाँ भेट्यौँ? टकबारमा भेटेकै थियौँ। त्यो दिन पनि बेलुका आएर तपाईँ त छैन अरे भन्दा पनि मैले सुकिया बजारमा चाहिँ म एक्लै हो माइकमा कराउने चाहिँ, बिमल दाजु कहाँ पनि जानुभएको छैन, आइज केटी हो केटाहरू म भेटाइदिन्छु भनेको सुकिया बजारमा एक एकजनाको मुखमै तपाईँ सोध्नुहोस्। मैले भनेकै हो, किनभने हामी तपाईँ भने चाहिँ हामी मरिमेटेको गोर्खाल्यान्ड भनेर मरेको हो नि त दाजु। हामी चाहिँ गोर्खाल्यान्ड नआउनै हुने रहेछ त के त गर्नु अब। तपाईँ पनि त आफ्नो व्यक्तिगत एउटा परिवार हेर्नु कुरा, परिवारको सुरक्षाको लागि आउनुभयो। हाम्रो पनि त परिवार छ, हाम्रो पनि त बालबच्चा छ, हाम्रो पनि त नानीहरू छ, हाम्रो पनि त टोपीभरि केसहरू लागिरहेको छ। तपाईँले कहिले पनि सोध्नु भएन त, हाम्रो घर भत्काइदियो, पुलिसले तोडफोड गरिदियो, बन्दुक खान्यो, हाम्रो नानीलाई झन्डै लाग्यो, हामीलाई केसहरू लागिरहेको छ। ए दिदी बहिनीहरू तिमीहरू के गर्दैछौ भनेर तपाईँले एक वचन सोध्नुभयो तपाईँले हामीलाई 3.5 वर्षभित्रमा। यसै कारण दाजु तपाईँले कुनै दिन पनि फाल्टो पैसा हामीलाई दिनुभएको छैन, किनभने मान्छेले सोच्दा होला कि यिनीहरू पहिला पनि पैसा पुरा पाउँथ्यो अन्त यिनीहरू हिँड्थ्यो, अहिले पनि पुरा पैसा पाउँदैछ र यिनीहरू हिँड्दैछ भन्ने मान्छेको यस्तो मनभित्र पस्छ दाजु। तर हामीले अहिले पनि पैसा खाने काम गरेको छैनौँ। हामी पनि अहिले पनि तपाईँले छोडेर जति बेला जानुभयो त्यति बेला त हामी पनि तपाईँलाई माया गरेर बसेकै थियौँ, हामीले तपाईँलाई माया गरेकै हौँ, साथ पनि दिएकै हौँ। भानुभवनको लडाइँमा पनि तपाईँसँग हामी त्यहीँ थियौँ, तपाईँसँग नै तपाईँलाई हामीले पुरा माया गरेको हो हामीले। तपाईँले अहिले जति पनि त्यो वक्तव्यहरू दिनुभयो नि सुकियामा, यो चाहिँ मलाई एकदम मन परेन दाजु। हामी चेलीबेटीलाई तपाईँले यस्तो नराम्रो भन्नुभयो कि तपाईँको पैसाले चाहिँ मेरो घर चुल्हा जलेको भन्नु कुरा गर्नुभयो। मेरो बुढा चाहिँ त्यसरी छैन, मेरो बुढा मऱ्यो, मेरो बुढाको बल ताकत छैन, मेरो बुढाको जुङ्गा छैन, बुढी र नानी पाल्ने चाहिँ हैसियत छैन हाम्रो केटीहरूको बुढाहरूको। दाजु तपाईँले पालेको होइन, तपाईँले त नि हामीले नाली सोडेको जोरपोखरीमा भित्ता धुको टट्टी धुको चाहिँ पैसा हामीलाई दिनुभएको, तपाईँको गोजीको पैसा हामीले खाएको छैनौँ। यसै भन्दै म चाहिँ सबै सबै नारी मोर्चाहरूलाई भन्छु, अघि थप्पडी मारेको मैले सुने फोनमा, आज युट्युबको जमाना छ, फोन त हेरिहाल्छ, थप्पडी मारेको देखेँ। थप्पडी मार्नेहरूले पनि सुनिराख्नु कि तपाईँहरू पनि थप्पडी मारिरहनु यसरी पछिको दिनमा दाजुले छोडेर फेरि जाला नि, अलिक होसियारले बस्नुहोस् भन्दै भगडे नेता हामीलाई चाहिँदैन। नयाँ सोच नयाँ विचार जिन्दाबाद, अनित थापा जिन्दाबाद, विनय तामाङ जिन्दाबाद। केशव राजलाई भोट देऊ, भोट फर केशव राज। केशव राज।